दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि प्रतिक्रिया छाड्न नभुल्नुहोला। समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। दर्शक महानुभाव, रवि लामिछानेलाई छुटाउनको लागि सन्तोष परिवारका लगायत नेताहरू बालुवाटार पुगेका छन्। के प्रधानमन्त्री केपी शर्मा ओलीसँग के के विषयमा कुराकानी भयो त रासोपाका नेताहरूको? 5वटा सहकारीको 3 अर्ब ठगेका नायकीहरू जीवी राई लगायत को को हुन् त यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। खारेज भयो दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रेट, सर्वोच्चद्वारा थुनामुक्त गर्न ठाडे अस्वीकार। अनलाइनबाट घाउ ट्रेसिङ गर्ने भन्दै पुरुषलाई बोलाई पैसा नदिए बलात्कारमा फसाइदिन्छु भन्दै 18 लाख माग्ने 3 जना प्रहरीको नियन्त्रणमा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सहकारी ठगीमा जोडिएका जीवी राईका परिवार र आफन्त अझै पनि फरार, सरकारसँग भित्रभित्रै कुलमानको खुसामद। मन्त्री परिषद हेरफेरको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। यी हुन् मन्त्री रेड जोनमा परेका को को मन्त्री फेरिँदैछन् त गगन कुमार थापा गृहमन्त्रीको चर्चामा। सरकारको चेपुवामा परेपछि बैंक र सेयर कारोबार रोक्का गर्ने निर्णयमा पुगे कुलमान घिसिङ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। 55 करोडको अनलाइन जुवा खेलाउने सुनिल पक्राउ, यसबारेमा पनि विशेष जानकारी। नेपाली बजारमा सुनको भाउ, तरकारीको भाउबारे पनि ठूलो खबर आएको छ। त्यसैगरी बालेन्द्र शाह र ओली बीचको टकरावले कहाँसम्म पुग्ला, रवि लामिछाने प्रकरणबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मन्त्री परिषद हेरफेरको विषय फेरि चर्चामा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै मन्त्री परिषद हेरफेरको तयारी गरे पनि काङ्ग्रेसबाट मन्त्री बनेकाको हकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ग्रीन सिग्नल नदिँदा हेरफेर विषय टरेको थियो। तर प्रधानमन्त्री ओलीले फेरि मन्त्री परिषद हेरफेरको विषय उक्काएका छन्। हिजो बुधबार सिंहदरबारमा मन्त्रालयहरूको त्रैमासिक समीक्षा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको क्षमता प्रभावकारी नदेखिए परिवर्तन हुन सक्ने चेतावनी दिएका छन्। प्रक्रिया बादमा मात्रै नअल्झियौँ। हामीले जनताका अपेक्षा बमोजिम ठोस र परिणाममूलक काम गर्न सक्नुपर्छ। देशमा रोजगारी र आम्दानी बढाउने नीति लिनुपर्छ। प्रधानमन्त्री ओलीले निर्देशन दिँदै भने, काम नहुँदा निरीह भएर हेरेर मात्रै हुँदैन, अब के गर्ने भन्ने ठोस योजना मलाई चाहियो। हामी सरकारमा भएको उपादेयता हुनु पर्यो, हिम्मतिलो तरिकाले अगाडि बढ्नु पर्यो। अब अल्याङ टल्याङ गर्ने समय नभएको, मन्त्रीको कार्यक्षमता प्रभावकारी नभई सोच्नुपर्ने बेला भएको र कर्मचारीको उत्साहका साथ काम गर्नुपर्ने समय रहेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार 30 असारमा ओली प्रधानमन्त्री बनेका थिए। ओली मन्त्री परिषदमा काङ्ग्रेस, एमाले, लोसोपा, नाउपा र अशोक राई नेतृत्वको जसोबाट मन्त्री बनेका छन्। तर सरकार बनेको 4.5 महिना बितिसक्दा पनि उल्लेख्य परिणाम नदेखिएको भन्दै सरकारको आलोचना भइराखेको छ। खास गरी केही मन्त्रीहरू सार्वजनिक रूपमा विवादमा तानिँदा सरकार अझै समस्यामा पर्ने देखिएको छ। कार्य सम्पादन र विवादमा तानिएका आधारमा केही मन्त्री रेड जोनमा परेका छन्। 22 सदस्यीय मन्त्री परिषदमा विशेष गरी काङ्ग्रेस र नेकपा एमालेबाट मन्त्री बनेका मध्ये आधा दर्जन रेड जोनमा परेका हुन्। एमालेबाट उद्योग मन्त्री दामोदर भण्डारी, भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहाल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी रेड जोनमा छन्। त्यस्तै काङ्ग्रेसबाट पर्यटन मन्त्री बद्री पाण्डे र वन मन्त्री एनबहादुर साई रेड जोनमा परेका छन्। लोसपाबाट श्रममन्त्री बनेका सरसिंह भण्डारी विवादित मन्त्री हुन्। उनलाई पनि हेरफेर गर्न प्रधानमन्त्री ओलीमाथि दबाव परेको छ। सरकार गठनको 100 दिन पुगेको अवसरमा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग माग गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हनी ट्र्यापमा पारेर रकम असुल्ने समूहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा इलामका 25 वर्षीय समृद्ध मगर, काभ्रेका 30 वर्षीय दिपेन्द्र दर्जी र काभ्रेकै 25 वर्षीय वर्षा दर्जी रहेका छन्। दिपेन्द्र र वर्षा दाजुबहिनी हुन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। भक्तपुर स्थित राधे राधे नजिकै डेरामा बोलाएर उनीहरूले 33 वर्षीय युवकलाई हनी ट्र्यापमा पारेर रकम असुलेको प्रहरीले जनाएको छ। भक्तपुरको ठिमीमा वर्षाले घाउ ड्रेसिङ गर्ने भन्दै अनलाइनबाट व्यक्ति सम्पर्क गरी आफू एक्लै भएको समयमा कोठामा बोलाई शारीरिक सम्पर्क भएको आरोप लगाएर रकम असुल्न खोजेको आरोप छ।
पैसा नदिए बलात्कार कसुरमा फसाइदिन्छु भन्दै 18 लाख रुपियाँ माग गरिएको थियो। पछि 8 लाख रुपियाँ दिने सहमति भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। उनले भने पीडितसँग आरोपितहरूले 50,000 नगद र 75,000को चेक लिएको भेटिएको छ। यो समूहका एकजना अझै फरार रहेको प्रहरीले जनाएको छ। आरोपितहरूलाई आपराधिक लाभ सम्बन्धी कसुरमा कारवाही गर्न जिल्ला प्रहरी परिसर भक्तपुरमा पठाइएको एसपी आचार्यले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाल विद्युत प्राधिकरणले बिजुली बक्यौता उठाउन कडा नीति अख्तियार गरेको छ। सरकारको चाहना विपरीत प्राधिकरणले उद्योगीसँग डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रकम उठाउन लाइन नकाटी कारोबार रोक्काको विकल्प रोजेको हो। विद्युत नियमन आयोगले लाइन नकाटी अन्य विकल्प खोज्न पत्रचार गरेपछि प्राधिकरणले उद्योगको बैंक खाता तथा सेयर कारोबार रोक्का लगायत विकल्प अख्तियार गरेको छ। प्राधिकरणले तिर्न बाँकी रहेका 34 उद्योगको सबै विवरणसहित नेपाल राष्ट्र बैंक धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रारको कार्यालय तथा लगानी रहेका कम्पनीहरूमा समेत पत्रचार गरेको छ। गत कार्तिक 25 गते मन्त्री परिषदले दिएको 15 दिने भाका बुधबार सकिनु अघि नै नियमन आयोगले पत्र पठाएर लाइन नकाट्न निर्देशन दिएपछि बैंक खाता सेयर कारोबार रोक्का गर्न प्राधिकरणले सम्बन्धित निकायलाई पत्रचार गरेको छ। महसुल उठाउन प्राधिकरणले ती व्यापारीका लगानी रहेका जलविद्युत आयोजनामा समेत पत्रचार गरिएको छ। रिलायन्स स्पिनिङ मिल्सको 75,36,84,335 रुपियाँ असुल गर्न प्योर इनर्जीलाई पत्रचार गरेको छ। 34 उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम उठाउन प्राधिकरणले उद्योगको विवरणसहित पत्रचार गरेको हो। उक्त अवधिको जम्मा 6 अर्ब 40 करोड 92 लाख 40,701 रुपियाँ बक्यौता उठाउन बाँकी छ। 34 बाहेकका अन्य उद्योग भने किस्ता बन्दीमा आइसकेको प्राधिकरणले जनाएको छ। डेडिकेटेड तथा ट्रङ्कलाइन फिडरको बक्यौता विवादमा विद्युत नियमन आयोग विवादित बनेको छ। आयोगले बक्यौता असुल नहुँदा आयोगले बक्यौता असुल नहुँदा पनि लाइन नकाट्न निर्देशन दिएपछि विवादित भएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन फिडरको बक्यौता जाँच गर्न बनाएको प्राविधिक समितिलाई टेकेर आयोगले पत्र पठाएको थियो। आफ्नै क्षेत्र अधिकार मिचेर समिति बनाउँदा पनि आयोगले त्यसलाई आधार मान्दै नेपाल विद्युत प्राधिकरणलाई बुधबार पत्र पठायो। आयोगले प्राधिकरणलाई भनेको छ, लाइन नकाटी समाधान निकाल्नुहोस्। मन्त्री आफैले समिति बनाएर आयोगलाई बाइपास गरेका थिए। झन आयोगले पनि समितिलाई देखाउँदै तत्काल लाइन नकाट्न निर्देशन दियो। आयोगलाई निर्देशन दिनु मन्त्री खड्काको आदेश र आयोगका अध्यक्ष रामप्रसाद धितालको अडान लिन नसक्नु प्रमुख कारण रहेको स्वयं आयोगका सदस्यहरूले बताएका छन्। आयोगलाई पाखा लगाउँदै मन्त्रीले समिति बनाउनु जायज थिएन। हाम्रा अध्यक्षले झन त्यसैमा टेक्दै प्राधिकरणलाई लाइन नकाट्न निर्देशन दिनुभयो, आयोगका एक सदस्यले भनेका छन्। यसमा मन्त्रीबाट केही निर्देशन आएको होला, त्यसरी हतारमा निर्णय गर्नुपर्ने थिएन। गत साता ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री स्तरीय निर्णय गर्दै अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकम जाँच गर्न प्राविधिक समिति गठन गरेका थिए, जसले आयोगको अधिकार बाइपास गरेको थियो। आयोगको क्षेत्र अधिकारभित्रका विषयमा मन्त्री खड्काले आफू अनुकूल समिति बनाएका थिए। आयोगका अध्यक्ष धिताल भने मन्त्री खड्काको निर्णय गलत नभएको जिकिर गर्छन्। विद्युत नियमन आयोग विवाद निरूपण ऐन 18 अन्तर्गत उद्योगीहरू आउनुपर्ने हो। उद्योगीहरू आफैले तोकेको शुल्क बुझाएर यहाँ आएको भए राम्रो हुन्थ्यो। उनीहरू यो पैसा महँगो भनेर आएनन्। प्राधिकरण र आयोगको शुल्क महँगो भएका कारण मन्त्रालयले मातहतको निकायमा स्वतन्त्र समिति गठन गर्यो। समितिको काम भनेको बिल भेरिफिकेसन र प्रमाणीकरण गर्ने जस्तो लाग्दछ। समितिले प्रमाणीकरण गरे पनि आयोगमा आउनुपर्ने उनको तर्क छ। डेडिकेटेड तथा ट्रङ्कलाइन फिडरको 15 दिने भाका बुधबार सकिएको छ। यसअघिको लाइन जोड्ने दिन आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनमा बक्यौता नबुझाए प्रक्रियामा जाने चेतावनी दिएका थिए। मन्त्री खड्काले हिजो बुधबार बस्ने प्राधिकरण सञ्चालक समितिको बैठकमा सजगताका लागि आयोगको प्रयोग गरेका थिए। आयोगले मंगलबार पत्र पठाएपछि बुधबारको बैठकमा मन्त्री खड्काले बैठक सुरु भए लगत्तै लाइन नकाट्ने प्रस्ताव राखे। मन्त्रीले आयोगको पत्र देखाएपछि सञ्चालक समितिले लाइन नकाट्ने निर्णय गरेको सञ्चालक सदस्य कपिल आचार्यले बताएका छन्। लाइन नकाट्न भनेर आयोगले एक दिन अघि नै पत्र पठाएको छ। बोर्ड बैठकबाट नकाट्ने निर्णय भयो। प्राधिकरणको व्यवस्थापनले के गर्छ? लाइन जोड्ने प्रस्तावमा सञ्चालक दय आचार्य र भक्तबहादुर पुनले असहमति व्यक्त गरेका थिए। यसअघि लाइन जोड्ने विषयमा असहमति राखेका कारण किरण आचार्य र पुनलाई खड्काले हटाइदिएका थिए। अदालतले खड्काको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएपछि थप पद जोगिएको थियो। डेडिकेटेड तथा ट्रङ्कलाइन फिडरको विषयमा मन्त्री स्तरीय निर्णयबाट समिति बनेपछि सरकारको राजस्व समेत गुमेको छ। मन्त्री खड्काले विवाद समाधानका लागि कार्यदल गठन गरेपछि त्यसले आयोगले धरोटी बापत लिनुपर्ने 5% सरकारी राजस्व चैट भएको हो। डेढीगत ट्रङ्कलाइनको विद्युतमा बक्यौतामा विद्युत नियमन आयोग ऐन 2074 को दफा 18 बमोजिमको विवाद समाधान गर्दा सोही ऐनको दफा 20 बमोजिमको सेवा शुल्क तिर्नुपर्ने हुन्छ। विद्युत नियमन आयोगमा बुझाउनु पर्ने 5% सेवा शुल्कलाई मन्त्रीस्तरीय समिति गठन गर्दा गुमेको छ। खड्काले नियमावली संशोधन नगरी सोझै कार्यदल गठन गर्दा राजस्व गुमेको हो। आयोगका अध्यक्ष धिताल भने मन्त्रालयले बनाएको समितिको बक्यौता प्रमाणित गरेका पुनः आयोगमा आउँदा 5% धरौटी नछाड्ने जिक्र गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतले हिजो खारेज गरिदिएको छ। बुधबार सर्वोच्चका न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले प्रसाईका छोरा निराजनले दायर गरेको रिट खारेज गर्दै सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। आदेशको पाठ सार्वजनिक नभइसकेकाले निर्देशनात्मक आदेशको विषयवस्तु भने सार्वजनिक हुन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम कम्पनीमा 32 अर्ब बढीको सेयर रहेको भन्दै प्रसाईले पत्रकार सम्मेलन गरेका थिए। उक्त तथ्य सार्वजनिक भएपछि प्रहरीले भक्तपुर स्थित निवासबाट प्रसाईलाई यही मङ्सिर 4 गते पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई दोस्रो पटक म्याद थप गरी अनुसन्धानको अनुमति दिएपछि उनी हिरासतमै छन्। अदालतकै आदेशमा पछिल्लो समय भने उनी प्रहरीको निगरानीमै अस्पतालमा बसेका छन्। प्रसाई विरुद्ध विद्युतीय अपराध सम्पत्ति शुद्धिकरण सहितका आरोपमा अनुसन्धान भइरहेको छ। छोरा निराजनले प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै मङ्सिर 8 गते बन्दी प्रत्यक्षीकरण रेड गरेका थिए। न्यायाधीश डा मनोज कुमार शर्माको इजलासले मङ्सिर 9 मा बन्दीलाई अदालतमा उपस्थित गराउन आदेश दिएको थियो। बुधबार उनलाई अदालतमा उपस्थित गराएर हिरासतमा फर्काइएको थियो। सर्वोच्चबाट रेट खारेज भएसँगै प्रसाईले अब सरकारी वकिलबाट रिहाई नभएर अदालतबाट मुद्दा दायर भएपछि हुने भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाली पार्टी सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा तत्काल अदालत पुर्याउन सरकारलाई आग्रह गरेको छ। प्रहरी हिरासत बसाई लम्बाएको र अनुसन्धान गर्ने भन्दै एकपछि अर्को जिल्लामा सभापति रवि लामिछानेलाई पठाएको रासोपाको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा भेटेका रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले सबै मुद्दा छिटो अदालत पुर्याउन आग्रह गरेका हुन्। सभापतिज्यूलाई कस्टडीमा राख्नु भएको छ। अदालतमा बुझाउने हो कि लामो समय हिरासतमै मात्रै राख्ने हो? प्रमुख सचेतक परिवारले प्रधानमन्त्री ओलीलाई गरेको प्रश्न गर्दै उद्धृत गर्दै एक नेताले भनेका छन्। जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीले अनुसन्धान गरिरहेको बताएका थिए। प्रतिवाद गर्दै परिवारले अनुसन्धान लम्ब्याउने र सभापति विरुद्ध माहौल सिर्जना गर्ने गरी प्रमाण भन्दै मिडिया ट्रायल गर्ने कार्य प्रहरीबाट भइराखेको आफूहरूको बुझाइरहेको सुनाएका थिए। सभापतिज्यूलाई खुइल्याइन सकिने विषय मिडियामा ट्रायलका रूपमा आइराखेको छ। अर्कोतर्फ हिरासत कहिलेसम्म भन्ने पनि टुङ्गो भएन, प्रधानमन्त्री ओलीलाई उनले प्रश्न गर्दै भनेका छन्। प्रधानमन्त्री ओलीले प्रहरी अनुसन्धान प्रभावित पर्ने काम आफूबाट नहुने र प्रहरीले निश्चित समयमा मुद्दा अदालतमा लैजाने भएकाले यो प्रक्रियाप्रति फरक मत राख्नुपर्ने आवश्यकता नरहेको जवाब दिएका छन्। त्यसपछि रासोपाका प्रमुख सन्तोष परिवारले जतिसक्दो छिटो मुद्दा अदालतमा लैजाने वातावरणका लागि भूमिका खेलिदिन समेत ओलीलाई बिन्ती गरेका छन्। प्रमाण यी छन् भनेर गरिरहन परेन, त्यो प्रमाण हो कि होइन अदालतले पुष्टि गर्नुपर्ला। यदि त्यसो हो भने किन हिरासत लम्बाइरहने, अदालत पेश गरे भइहाल्यो, हामी अदालत पेश गर्न तयार छौँ, परिवारले भनेका थिए। सहकारी रकम हिनाबिना प्रकरणमा रासोपाका सभापति लामिछानेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको हो। उनी विरुद्ध रूपन्देही, काठमाडौँ र चितवनबाट पनि पक्राउ पुर्जी जारी भएको छ। रूपन्देही लगेर उनको बयान लिएको छ भने काठमाडौँ पनि ल्याउने तयारी छ। सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा 16 असोज 2080 जीबी राई, उनका दाजु भूपेन्द्र राई, थानबहादुर बुढा लगायत 19 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितहरूले 22 माघ 2080मा सभापति लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा पूरक जाहेरी दिए। त्यस सम्बन्धमा अनुसन्धान चलिरहेका बेला संघीय संसदले 15 जेठ 2081मा एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठन गरेको संसदीय विशेष समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम अपचलन गरेको सम्बन्धमा लामिछानेमाथि अनुसन्धान गर्न सिफारिस गरेको थियो। उक्त समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। सरकारले प्रतिवेदन कार्यान्वयनमा लैसके लामिछाने पक्राउ परेका हुन्। जीबी राई जोडिएको बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा लामिछाने गृहमन्त्री रहेकै बेला 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। इलाका प्रहरी कार्यालय बुटोलले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालतमा 28 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगीको मुद्दा दायर गरेको थियो, जसमा 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गरिएको छ। तर त्यति बेला रवि प्रतिवादी थिएनन्। संसदीय विशेष छानबिन समितिले सुप्रिम सहकारीको रकम समेत गोर्खा मिडियामा ल्याएर अपचलन गरेको भन्दै रवि सहितका व्यक्तिलाई कारबाही सिफारिस गरेपछि अनुसन्धान अगाडि बढेको हो। उक्त प्रतिवेदनपछि सुप्रिम सहकारीमा पनि पूरक अभियोजन बनाएर मुद्दा लैजाने तयारी अनुसार लामिछानेको बयान रूपन्देही प्रहरीले लिएको हो। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर लगानी भएको प्रहरीले अनुसन्धानमा देखाएको छ। उक्त रकम मध्ये करिब 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको देखिएको छ। यसबीचमा चितवन र काठमाडौँ जिल्ला अदालतले पनि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धन निर्देशक लामिछाने, पूर्व उपाध्यक्ष, पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध अनुसन्धान गर्न चितवन जिल्ला अदालतले प्रहरीलाई अनुमति दिइसकेको छ। सहारा चितवन सहकारीका 24 बचतकर्ताले चितवन जिल्ला 2 का सांसद समेत रहेका लामिछाने लगायत विरुद्ध प्रहरीमा पूरक जाहेरी दिएका छन्। जाहेरी बमोजिम अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिएर प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। काठमाडौँ प्रहरीले पनि स्वर्णलक्ष्मी सहकारीको बचत अपचलमा अनुसन्धान गर्न लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यही मुद्दामा छविलाल जोशीको बयान लिइसकेको काठमाडौँ प्रहरीले लामिछानेलाई काठमाडौँ लैजाने तयारी गरेको छ, ताकि आजै काठमाडौँ पुर्याउने तयारी भएको छ। यही बेला राजसभाका प्रमुख सचेतक सन्तोष परिवारले प्रधानमन्त्री ओलीलाई भेटेर पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालत लैजाने वातावरणका लागि आग्रह गरेका हुन्। राजसभाका नेता गणेश पराजुली पार्टी सभापति लामिछानेको सम्बन्धमा राजनीतिक प्रतिशोध साधिएको भन्नेमा कुनै पनि दुविधा नरहेको बताउने गरेका छन्। हाम्रो पार्टीले सुरुदेखि सभापतिमाथि लागेका सबै आरोप पर अदालतमै बहस होस् भन्दै आएका छौँ। उनी प्रश्न गर्दै भने, कुनै पनि आरोप अदालतबाट निरूपण हुन्छ, तर अनुसन्धानका नाममा दुःख दिने यो कस्तो खाले राजनीति हो? प्रतिशोध साध्न पाइँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा मङ्सिर 10 गते सुनको मूल्य ह्वात्तै घट्यो। त्यस दिन प्रति तोला सुनमा 15,900 रुपियाँले घटेपछि धेरै नागरिकका लागि आश्चर्यको विषय बन्यो। कतिपयले यही गतिमा भोलिपल्ट पनि सुनको मूल्य घट्ने अनुमान गरेका थिए। भोलिपल्ट भने 2,600 मूल्य घटे पनि हिजो भने 900ले बढेको छ। तर निरन्तर उकालो लागेको सुनमा ह्वात्तै सुन घट्दा ग्राहकका लागि केही राहत पक्कै भएको छ। तीन सातामा नेपाली बजारमा सुनको मूल्य 23,000ले झरेको छ। कार्तिक 15 गते सुन 1,71,000मा कारोबार भएको थियो भने हिजो 1,48,000मा कारोबार भएको थियो। सुनको मूल्यमा भारी गिरावट आएपछि सुन पसलमा ग्राहकहरूको भिड लागेको छ। कतिपय ग्राहकहरूले सुन नपाएको गुनासो गरेका छन्। गत बिहिबार मन्त्री परिषदको निर्णयले सुनको भन्सार रकम आधा घटाइदिएपछि सुनको मूल्यमा प्रभाव परेको हो। सरकारले सुनमा 20% भन्सार लगाउँदै आएकोमा 10% बिन्दु अर्थात् आधार घटाएर 10% कायम गरिदिएको छ। नेपाली बजारमा सुनको मूल्य उच्च रहेको र छिमेकी भारतमा सस्तो सुन पाइने भएपछि त्यहाँबाट अवैध आयात बढेको आशंकाबीच सरकारले भन्सार घटाएको हो। नेपाली बजारमा सुनको अभाव भएकै हो त? नेपाल सुनचाँदी महासंघका निवर्तमान मणिक रत्न साकेका अनुसार सरकारले भन्सार कर घटाएपछि नेपालमा नयाँ सुन भित्रिएको छैन, त्यसैले सुनको अभाव देखिएको छ। ग्राहकले गहना बनाउन आउँदा बनाउने अवस्था रहे पनि कच्चा सुनको माग राख्दा अभाव देखिएकाले देखिएको उनले जिकिर गरेका छन्। सुन आयोगको अधिकार वाणिज्य ब्याङ्कहरूले पाए पनि केही दिन अगाडिसम्म बजारमा माग कम हुँदा ब्याङ्कहरूले सुन आयात गरेका थिएनन्। ब्याङ्कहरूले आयात गरेका छैनन्। भन्सार घटेपछि पछिको दरमा आयात गरेर सुन बजारमा पुग्न एक हप्ता समय लाग्ने उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि सुनको भाउमा कमी आएको थियो। उनी निर्वाचित भएसँगै बिटकोइनको भाउ बढ्नु, अमेरिकी सेयर बजार बढ्नुले पनि सुनको भाउ घट्नु मुख्य कारण मानिएको छ। अमेरिकी सरकार त्यसमाथि ट्रम्पले बिटकोइनमा महत्त्व दिएकाले पनि बिटकोइनको मूल्य बढेको हो। सेयर बजारमा पनि मान्छे बसिरहन सक्दैन। साक्यले भने सुनको भाउ लगातार घट्ने अवस्था पनि छैन। बिटकोइनको कारोबारलाई मान्छेले विश्वास गरिहाल्ने उनले बताएका छन्। गरी नहाल्ने उनले बताएका छन्। सुन सुरक्षित सम्पत्ति हो, सुनको मूल्य घटिरहन्छ भन्ने कुराको कुनै सम्भावना छैन। उनले भने विज्ञहरूले 2025मा $3500सम्म पुग्ने प्रक्षेपण गरेका छन्। मध्यपूर्वीको द्वन्द्व र रुस युक्रेनको युद्धको वातावरणले सुनको मुख्य कारोबार प्रभाव पार्न सक्छ। उक्त युद्धमा विभिन्न देशहरू संलग्न हुने सम्भावना देखिएको छ। युद्धका कारणले पनि सुनको मूल्य बढ्ने संकेत देखिएको उनले बताएका छन्। लगानीकर्ताको मुख्य लगानीको विषय बनेको छ सुन। विश्वमा देखिएको युद्ध सङ्कटले रियल इस्टेट तेलको राजनीतिलाई कमर्सल बनाउँदा लगानीकर्ताहरू अहिले सुनमा धेरै आकर्षित बनेको अर्थविद चन्द्रमेढ अधिकारीले बताएका छन्। सुनमाथि लगानी व्यक्तिले मात्र नभएर देशहरूले पनि गरिरहेको उनको भनाइ छ। अमेरिकादेखि युरोपका धेरै देशहरूको उदाहरण छन्। उनले भने सञ्चित गर्ने लहरले पनि एक फ्याक्टर हो जसले सुनको मूल्य बढिराखेको छ। सुन अब बिस्तारै फेरि उकालो लाग्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका र बाहिरका जिल्लामा गरी विभिन्न 5वटा सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राई जितेन्द्र बाबु त फरार नै छन्। उनको परिवार पनि अहिलेसम्म समातिएको छैन। सहकारी ठगी प्रकरणमा उनीसँगै जोडिएका पूर्व गृहमन्त्री रवि लामिछानेदेखि पूर्व डीआईजी छविलाल जोशीसम्म हिरासत रहँदा जीवीको परिवारका 9 सदस्य विरुद्ध पनि कुनै थप कारबाही अगाडि बढेको छैन। ती सबै विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर एकजना पनि पक्राउ परेका छैनन्। सहकारी ठगीको मुख्य योजनाकार जीवी रहेको भन्दै संसदीय विशेष छानबिन समितिले उल्लेख गरे यता उनको सिंगो परिवार नै फरार सूचीमा छ। विभिन्न सहकारी ठगी प्रकरणमा जीवीका साथै उनकी पत्नी भगवती बमजोन निशा, जेठा दाई अनन्त बाबु माइला दाई देवेन्द्र बाबु, जीवीका ठुलो बुबा छोरा भूपेन्द्र बाबु, जीवीका काइला जेठान ज्ञानबहादुर बमजन तामाङ, साडु भाइ दीपक लामा, जेठान तेजबहादुर बमजन तामाङ र जीवीका जेठी सासू नन्दकुमारी बमजन फरार सूचीमा रहेका छन्। तेजबहादुर र नन्दकुमारी क्रमशः शिव शिखर सहकारी र क्रमशः कल्याण उपकार सहकारी अपचलमा संलग्न रही फरार व्यक्तिहरू हुन्। नन्दाकुमारी कल्याण उपकार सहकारीका अध्यक्ष लीलाबहादुर गुरुङकी पत्नी हुन्। जीवी राईको ससुरालीमा 2 ओटी आमाका 9 छोरा र 7 छोरी गरी 16 जनाको परिवार मध्ये अधिकांश जसो सहकारीमा आबद्ध थिए। ज्ञानबहादुर बमजमले बनाएको सहकारीको एउटा नेटवर्कको जिम्मेवारी जीवीले लिएका थिए। ज्ञानबहादुर बमजमले अर्को छुट्टै सहकारी नेटवर्क चलाएका थिए। ब्रिटिस गोर्खा ग्रुपद्वारा प्रबन्धित सहकारी भनेर करिब 2 दर्जन सहकारीको नेटवर्क बनेको थियो। नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधिलाई बोलाएर सहकारी विभागले 2066देखि 2069सम्म गरेको करिब 150 सहकारी अनुगमनका क्रममा यो समूहले करिब 2 दर्जन सहकारी चलाएको भेटिएको थियो। ती अधिकांश सहकारीमा बचत रकम दुरुपयोग भएको त्यति बेलै अनुगमन प्रतिवेदनमा उल्लेख छ। यो समूहको सहकारीमा प्रवेश सात दोबाटोको गोर्खा सेभिङ एन्ड क्रेडिटको अपरेटिभबाट सुरु भएको हो। यो समूहले काठमाडौँ स्थित कालीमाटीको सोह्रलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन, सहारा, चितवन, वीरगञ्जको सानो पाइला, बुटुलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोप छ। सोह्रलक्ष्मीको अनुसन्धानलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले तीव्रताका साथ अगाडि बढाएको छ। सोह्रलक्ष्मी सहकारी ठगीको फाइल प्रहरी वृत्त कालीमाटीबाट ल्याएर प्रहरी परिसर काठमाडौँले अनुसन्धान अगाडि बढाउने क्रम जारी छ।